वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
यो ग्लोबली पनि र नेपालको सन्दर्भमा पनि यो एकदमै आवश्यक कुरा हो, किनकि अब युएनले यो सस्टेनेबल डेभलपमेन्ट गोलमै पनि यो कुरालाई राखिदिएको छ। तिन चारवटा अब्जेक्टिभहरू नै डाइरेक्टली लिङ्क हुने गरी राखिदिएका छन्। अनि अब ग्रिन फाइनेन्सिङ गर्दाखेरि दह्रो फाइनेन्सियल सपोर्ट हुनुपर्छ होइन भन्ने हिसाबले थुप्रै इन्स्ट्रुमेन्टहरू हुन्छन्, त्योमध्ये ग्रिन बन्ड पनि एउटा चाहिँ एकदम भायबल उपकरण हो भन्ने हिसाबले आइडेन्टिफाई गरेर राखेको हो। अनि आवश्यकताको हिसाबले त क्वेसन नै छैन, एकदमै ठुलो आवश्यकता छ। यसका धेरै डाइमेन्सनहरू छन्। अब प्रायः हामीले ग्रिन बन्ड भन्दा नेपाल जलस्रोत धनी भएको हुनाले जलस्रोत सम्बन्धी लगानी गर्नको लागि भन्ने हुन्छ, तर त्यस्तो होइन। जुन चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट पर्ने खालका जे जति पनि कुराहरू छन्, चाहे त्यो नदी सफाइ होला, इभन ग्रिन इन्फ्रास्ट्रक्चरमै पनि त्यो कुराहरू युज गर्न सकिन्छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।